म हिन्दू हुँ, म वैष्णव हुँ, म कबीरपन्थी हुँ, म राधास्वामी हुँ, म ओम शान्ति हुँ, यो भन्ने बित्तिकै ब्यारिकेड लाग्छ। कस्तुरी कुण्डल बसे मृग ढुँढे वनमाही। मृग पनि आफ्नै नाभिमा कस्तुरी भएर पुरै जङ्गल दौड्यो अरे, थाहा छैन के गर्ने। आफ्नै हातमा सामान भएर पनि मान्छे दौडिन्छ, आफ्नै पासमा सबै कुरा भएर पनि मान्छे के तत्त्वलाई भेट्टाउन दौडिया होला। अनादिकालदेखि यो दौड रोकिया छैन र शक्तिहीन हामी आफै फटफटाइरहेछौँ। के भएर फटफटाइरहेछौँ? मनको अधीन भएर फटफटाइरहेछौँ। मनमा जे हुनुपर्ने धैर्यता, शील, सन्तोष, शान्तिका कामहरू, कल्याणका कामहरू फरक केही पनि छैन। आज हिजो भात खायौँ, आज अर्कै खायौँ त हामीले त्यही भातै खायौँ। अथवा पेट निर्वाहको लागि, शरीर निर्वाहको लागि फरक केही खाइन्न। त्यसै प्रकारबाट अध्यात्मका कुराहरू पनि शाश्वत कुराहरू उही नै हो। सत्यतामा कोही बस्या छैन भनेदेखि उसलाई समस्या छ। सत्यताको काम नभएपछि घर परिवारमा कति समस्या हुन्छ देखिहाल्नु भएको छ। जब राग आसक्ति बढ्दै गइसकेपछि मान्छेले आफ्नै मान्छेलाई झुक्याउँदो रहेछ, आफ्नै परिवेशलाई झुक्याउँदो रहेछ, संसारलाई झुक्याउँदो रहेछ, थाहा नै हुँदैन। थाहा कसरी हुँदो रहेछ हेर्नुहोस् त, मान्छे मरेर मृत्यु भएर जङ्गलमा लास चाहिँ फुलेर यत्रो भएपछि थाहा हुने रहेछ संसार। कस्तो जिन्दगी दुनियाँ हेर्नुहोस्, हाम्रो अगाडिकै घटना हो नि सबै। यस्ता घटनाहरू संसारभरि चल्या चलेछ। कथा कीर्तन बुझ्नुपर्ने घटना, शिक्षा उपदेश हाम्रै जीवनमा छन्, हाम्रो वरपरको परिवेशमा छन्। मान्छेले आफ्नो आदत छोड्दैन, आफ्नो स्वभाव छोड्दैन, बाह्रै टक्का लगाएर यही हो भनेर बस्छ। स्वभाव, संस्कार, आदत छोड्नको लागि कि चाहिँ पूर्वको प्रारब्धको जटिल वेग चाहियो, नत्र भनेदेखि अलिकति हुरीले जस्तो अलिकति लिएर आए जस्तै यसरी सत्सङ्ग चिन्तन मनन चाहियो। चिन्तन मननमा यसरी आउँदाखेरि पनि मन लाग्दैन, किनभने आदतले त्यहाँबाट पनि कहाँको कहाँ कताको कता पुर्याइदिन्छ। त्यसै कारणले गर्दाखेरि एकाकार हुनको लागि अपनी कहे मेरी सुने, हाम्रो मात्रै कुरा गर्ने होइन, हजुरहरूको पनि कुरा सुन्ने। जे गरेका छौँ त्यही बोल्ने त हो, व्यवहारमा जे गरेका छौँ त्यही बोल्ने त हो, अरू कुरा के बोल्ने हो र? आफूले बिहान नखाइकन पेट भरिन्न, मैले पनि बोलिरहेर काम हुन्छ त, हजुर पनि बोल्नु पर्यो, हजुरको कुरा पनि सुनौ न। सबैको कुरा सुन्न पाइयो भनेदेखि पो अनि मलाई नै अनुभव बढ्छ। सबैलाई अनुभव बढ्ने कुरा हो त्यो। सबैको जीवनमा अनुभव अनुभविताभित्र बसिया छ, त्यसलाई चेतन सत्ता भनिन्छ। तोताको जस्तो मैले चाहिँ हजुरहरूलाई यो भनिरहनु भने पनि अथवा कोही गुरुहरूले भनिरहनु भने पनि यो कर्मकाण्ड बनिया छ। गुरु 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 भनेको छ, गोडा आएर छोएको छ, नमस्कार गरेको छ, साहेब बन्दगी मात्रै गरेर खालि शब्दले मात्रै ज्ञान आउँदैन। हाम्रो लागि हामी नै उत्तरदायी, हाम्रो लागि हामी नै जिम्मेवार हुनुपर्छ। जिम्मेवार कसले हुन सिकाउँछ, कसले सिकाउँछ जिम्मेवार हुन? जिम्मेवार हुन मनै लाग्दैन, यो मनले जिम्मेवार हुन दिँदैन। हेर्नुहोस् त कति हामीले लोड बोक्नुपर्ने बेला आएको छ। बच्चाहरूलाई जतिसुकै गर्दै पनि पछिबाट केही न केही उनीहरूले आक्षेप लगाइदिन्छन्, उहाँले यस्तो नगरिदिनु भएको हुनाले यस्तो भयो, केही न केही भनिदिन सक्छन्। जतिसुकै मरिमेटेर संसारलाई प्रेम गरे पनि, दया गरे पनि, रात दिन चिप्केर लागे पनि हात लाए सुन्ने जस्तो हुन्छ। यो गर्दै जाँदाखेरि थाहा पाउनु पनि भयो होला। र बुझ्नुपर्ने कुराहरू, मुख्य बुझ्नुपर्ने कुराहरू भनेको कोही खुसी हुन्छ भनेदेखि अथवा हामी खुसी हुन्छौँ भने पनि भित्र स्थिरताको खुसी हो त्यो। हामी स्थिर भएर बसेनौँ भनेदेखि हजार बाहिरको कुनै पनि खुसी भए पनि हामी खुसी हुँदैन, भित्रको स्थिरताको खुसी हो। सांसारिक हरेक भोग वासना पनि त्यही क्षणिक एकछिनको स्थिरताको खुसी हो। स्थिरता नभइकन केही पनि हुँदैन। बाहिर चाहिँ दाँत देखाएर चाहिँ नहाँसिकन त भएन। त्यसै कारणले गर्दाखेरि हाँस्ने काम पनि गर्नुहोला, 2 मिनट 5 मिनटको। तपाईँहरू हाँस्नुहोस्, राम्रोसँग हाँस्नुहोस्, बाँच्नुहोस्, नाच्नुहोस्। अनि यहाँ बसेको बेलामा कहिलेकाहीँ त्यत्तिकै झुमेर पनि भजन कीर्तनमा जिउ हात खुट्टा चलाउनु होला। हात खुट्टा जिउ चलाउनै मन लाग्दैन। के हुन्छ भने मान्छे आफ्नै भित्रको गथासोबाट, गुनासोबाट पीडित छ। तपाईँलाई कथा सुनाउँदा सुनाउँदा के सुनाउने? सुनेको कुरा उही हो, यहाँबाट यस्तै हो। के गर्न लागेको? हामी कथा सुन्न लागेको। सुनेको कुरा धारण पालन गर्न गाह्रो छ। त्यसले गर्दाखेरि जिम्मेवारीपना बढाउनलाई पनि यो अपनी कहे मेरी सुने, मेरो कुरा पनि सुन्नुहोस्, आफ्नो कुरा पनि राख्नुहोस्, अरूको कुरा पनि राम्रोसँग सुन्नुहोस्। र जहाँ जुन वरपर हामी बाँचेका छौँ त्यही वरपरकै मान्छेहरू त छन् यहाँ, त्यही वरपरका मान्छेहरूका शक्ति छ, त्यही नै तपाईँहरूको लागि शक्ति हो। उनीहरूसँग मेलजोल गर्नुपर्ने हुन्छ। हजार मान्छे बाहिरबाट आए पनि छिमेकी बदल्न सकिन्न। छिमेकीहरूसँग राम्रो सौहार्दता, शुद्ध भाव राखिरहनुपर्छ। न हाम्रो पासमा कोही थियो, न भोलि छ, न पर्सि कोही रहन्छ। हाम्रो पासमा जो हाजिर हजुर अहिले जो छ त्यही नै हाम्रो लागि आफ्ना हुन्। केवल पूजाआजा र कर्मकाण्डको काम चाहिँ बेसकरी गर्ने, अनि झै झगडा गर्ने काम, अनि तेरो मेरो त मम गर्ने काम, यो चाहिँ नगर्ने, यो चाहिँ नछोड्ने हो भनेदेखि हजार काम गरेर पनि हामीलाई जे प्राप्त हुने त्यो चाहिँ प्राप्त हुँदैन। त्यस कारणले घर परिवारमा बच्चाको कुरा पनि सुन्नु पर्यो यसको हिसाबले त। अनि घरका श्रीमान श्रीमती हुनुहुन्छ भने दुईजनाकै कुरा सुन्नु पर्यो। आफ्नो कुरा मात्रै, मेरो मात्रै, मै मात्रै भन्ने भाव हो नि त यो अहम भाव। यो अहम भावले डिभोर्स भएको हो सबैको जीवनमा। हेर्नुहोस् है, अहङ्कारले डिभोर्स भएको हो। कोही झुक्न नचाहने, हेर्नुहोस् त, म, मेरो, मै मात्रै, म मात्रै, मेरो मात्रै कुरा, यो कुरा राख्ने बित्तिकै के हुन्छ? अनि क्रोध आउँछ। क्रोधमा के बोल्छ मान्छेले थाहा नै हुँदैन, भुनभुनाउँछ मान्छे। र त्यही क्रोधको कारणले, त्यही आकर्षण मोहको कारणले गर्दाखेरि हृदय टुट्दै जान्छ, हृदयमा कठोरता आउँदै जान्छ। अथवा हामी सिद्धान्तमा लागेको यो कुराहरू नगर्ने, हामी मान्छे मात्रै भएर कुराकानी गर्ने, म हिन्दू नभन्ने। कबीरको दर्शनले यही भन्छ क्या, बुझ्नुपर्ने कुरा, म हिन्दू हुँ, म वैष्णव हुँ, म कबीरपन्थी हुँ, म राधास्वामी हुँ, म ओम शान्ति हुँ, यो भन्ने बित्तिकै ब्यारिकेड लाग्छ। यति सानमानले आउँछन् कि हे भगवान, जिन्दगी जिउनु छ, अगाडिको मान्छेसँग छिमेकीसँग त जुट्ने कुरै छैन नि। आउने बित्तिकै म यो पथमा लाएँ नि गुरु भन्छन्। बुटोलबाट चाहिँ गाडीमा चढेर आएको, राति 12 बजे उनीहरूको धर्मको प्रचार प्रसार रे। 12 बजे, ए गुरु तपाईँ त कबीरपन्थी हुनुहुँदो रहेछ, यो पढ्नुहोस् त गीतामा कस्तो लेखिया छ। मैले भने तपाईँ सुत्न दिनुहोस्, सुत्न दिनु सबभन्दा ठुलो धर्म हो। कबीर भनेकै त्यो हो, सुताइमा छ। समयमै युक्त आहार विहारस्य युक्त चेष्टस्य कर्मसु, युक्त समयमा भोजन गर्ने, युक्त समयमा सबै कुराहरू चाहिँ क्रिया प्रतिक्रिया पनि युक्त समयमा गर्ने। पढाइको समय छ भने पढ्ने लेख्ने र हर समय सहजता, सहज हुने के। फेरि सहज भने चाहिँ त्यो मान्छेसँग कुराकानी गर्दाखेरि जटिलता नहोस्, जुन अवस्थामा आए पनि त्यो मान्छे यति फ्रेस होस् कि ठिकै छ। कबीरको भावै यही त हो, सन्तो सहज समाधि भली, सहज अवस्थामा बस्ने, तातिहाल्ने होइन। तातिने बानीले गर्दाखेरि हाम्रो सबै नष्ट भएको यो सबै। किनभने त्यसै भएर मैले हाम्रा भक्तहरूलाई भन्छु, किनभने हाम्रो लालन पालनमा जो छन्, गुरुदेव हुन्जेलसम्म गुरुदेवले लालन पालन गर्नुभयो। अब गुरुदेव गइसकेपछि अब हाम्रो साथमा बसेका मान्छेहरू चाहिँ जस्तो सुकै भए पनि कमजोर हात छ भनेदेखि कहिले पनि हात छोड्नुहुन्न भगवान्। यो संसारमा फसाउने मान्छे नै छन्, गुरुहरूले फसाइदिन्छन्। गुरुहरूले मेरो आश्रममा आऊ, कबीर आश्रममा आऊ अथवा कबीरपन्थी बनाऊ भने फसाउने कुरा हो त्यो। हामी मान्छे मात्रै हौँ कि संसारमा। हामीले आफ्नो घरको मान्छेसँग सबभन्दा पहिला जोडिनुपर्छ आफ्नो घरका मान्छेहरूसँग। घरका मान्छेहरूसँग जोडिन सक्नु भएन भनेदेखि गुरुले सिकाउनुहुन्छ, प्रेम सिकाउनुहुन्छ। प्रेम भनेको के हो? स्वार्थको नीति जति कम हुन्छ त्यसलाई प्रेम भनिन्छ। स्वार्थको कारणले सबै काम छ संसारमा, जे काम छ स्वार्थको लागि काम छ। त्यस कारणले घरमै बसेर चाहिँ ध्यान गर्ने, त्यहाँ सबै कुराहरू बन्नी बनाव भएर आउँछ। यति भनेर म आफ्नो शब्द यहीँ पुरा गर्छु।
सद्गुरुदेवको, सद्गुरुदेवको जय।